मेरो कविताको शीर्षक छ पुरस्कार। मैले एक ठाउँ सुनाएको थिएँ, यहाँ सुनाएको छैन। दोस्रोपल्ट सुन्नुहुन्छ कसैले भने दोस्रोपल्ट सुन्न पाउनु एकदम अभाग्य हो। पुरस्कार। शब्द जब पानामा पोखिन्छ, शब्द जब पानामा पोखिन्छ, त्यसको तौल जोखिन्छ, आयतन नापिन्छ, तब पुरस्कार थापिन्छ, केही दिन न्यानो तापिन्छ जस्तो लाग्छ। लेख्ने कलमको टुँडो गएपछि, लेख्ने लेखक बुढो भएपछि, बाँडिने पुरस्कारको अर्थ हुन्न मान्छे मुढो भएपछि कस्तो लाग्छ। सिर्जना 18मा हुन्छ, सिर्जना 18मा हुन्छ, सिर्जना 80मा पनि हुन्छ। 18लाई कच्चा ठानिन्छ, 80लाई अच्छा मानिन्छ। सिर्जना त 12मा पनि हुन्छ, कहाँ हुँदैन? सिर्जना त 12मा पनि हुन्छ, कहाँ हुँदैन? 80मा दिइन्छ पुरस्कार, के हुन लाग्यो लिनेलाई पनि थाहा हुँदैन, तब सस्तो लाग्छ। नगद खन्याएर पुरस्कार थाप्नेहरू पनि भेटिए, नगद खन्याएर पुरस्कार थाप्नेहरू पनि भेटिए, आफ्नो नाममा प्रमाणपत्र आफै छाप्नेहरू पनि भेटिए, पुरस्कार दिनेका छाप्रामा छिर्नेहरू पनि भेटिए, यसले उसलाई दिने, उसले यसलाई दिने, पालोको पैँचो तिर्नेहरू पनि भेटिए। ऊ पुरस्कारका लागि योग्य त हो, ऊ पुरस्कारका लागि योग्य त हो, तर खोइ चाकडी गर्दै गर्दैन। ऊ पुरस्कारका लागि योग्य त हो, तर खोइ चाकडी गर्दै गर्दैन, जिउँदै छ, दिएर के गर्नु खोइ, कहिल्यै मर्दै मर्दैन। मरेपछि फोटोमा माला सिउरेर दिउँ, मरेपछि फोटोमा माला सिउरेर दिउँ, महान हुनुहुन्थ्यो उहाँ भन्दै भप्पै निहुरेर दिउँ, घरकालाई बोलाएर दिउँ, घरैमा गएर दिउँ, उत्पातको व्याख्याता भएर दिउँ। मृतकलाई लागोस्, मृतकलाई लागोस्, पहिल्यै दिनु नि म मरेकै थिइनँ, मृतकलाई लागोस् पहिल्यै दिनु नि म मरेकै थिइनँ, जति व्याख्या गर्दैछन् अहिले यति काम त मैले गरेकै थिइनँ। यताबाट लौकिक भनेर दिउँ, यताबाट लौकिक भनेर दिउँ, उताबाट अलौकिक भनेर दिउँ, फेरि परलौकिक भनेर दिउँ, औँला भाँचेर उमेर गनेर दिउँ, केही नभनी दिउँ, केही भनेर दिउँ, खुबै ठुलो प्रशंसक बनेर दिउँ, तत्काल नदिउँ, तत्काल नदिउँ, साल कुरेर दिउँ, नदिने होइन दिएरै छाडौँ, तर पहिले काल कुरेर दिउँ। बुढो भएको कारणले दिउँ, बुढो भएको कारणले दिउँ, किनभने बुढाहरू सबै वरिष्ठ हुन्छन् नि त हाम्रो समाजमा। बुढो भएको कारणले दिउँ, धरतीमै रहेको कारणले नदिउँ, झ्याप्पै नाता परेको कारणले दिउँ, योगदान गरेको कारणले नदिउँ, सँगै मधेस झरेको कारणले दिउँ, जिउँदै दिने भए नगद छरेको कारणले दिउँ, मलामीमा भेटे बाटैमा दिउँ, मलामीमा भेटे बाटैमा दिउँ, घाटमा भेटे घाटैमा दिउँ, आँखा बन्द भए खोलेर दिउँ, आगो झोस्दै भए झोसेर दिउँ, परान भए परानीलाई दिउँ, खरानी भए खरानीलाई दिउँ।
नदिउँ, नदिउँ,
तर देख्न सक्ने हुँदै नदिउँ, तर देख्न सक्ने हुँदै नदिउँ, लेख्न सक्ने हुँदै नदिउँ, कान सुन्ने हुँदै सुम्पिनु व्यर्थ, वाक्य नबसी दिएर के अर्थ। बाँचुन्जेल धारे हात लगाइरहँ, बाँचुन्जेल धारे हात लगाइरहँ, ईर्ष्याका पसिना बगाइरहँ, रात दिन कुरा काटिरहँ, षड्यन्त्रको डोरी बाटिरहँ, खुट्टा तानौ खसालेरै छोडौँ, नाथेलाई थला बसालेरै छोडौँ। मरेपछि देख्दैन सुन्दैन, मरेपछि देख्दैन सुन्दैन, त्यस बेला प्रशस्त प्रशंसा गरौँला। मरेपछि त देख्दैन सुन्दैन, त्यस बेला प्रशस्त प्रशंसा गरौँला, शब्दकोशका तारिफका शब्द छरौँला, मोबाइल चलाउँदै मौन धारण गरौँला, तस्बिर हेर्दै बोक्रे हाँसो छरौँला, बेला बेला फुटैलै आँखा तरौँला। त्यस बेला उहाँले सबै सहनुहुनेछ, त्यस बेला उहाँले सबै सहनुहुनेछ। पुरस्कार टक्राएर एक स्वरमा भनौँ, उहाँ अमर रहनुहुनेछ, उहाँ अमर रहनुहुनेछ। धन्यवाद।
वाह वाह।